नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकै छु म रिम्सा सलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। खाना पकाउने ग्यास र सवारी साधनका लागि इन्धनको कृत्रिम अभाव सृजना गर्ने तथा कालोबजारी गर्ने माथि काठमाडौँ महानगरपालिकाले निगरानी बढाएको छ। ग्यास हुँदा हुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजदात हुँदा हुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरपालिकाले निगरानी संयन्त्र सक्रिय बनाएको हो। पेट्रोल पम्पहरूले पनि आफूसँग मौजदात इन्धन हुँदा हुँदै छैन भनेर सवारी साधनलाई उपलब्ध नगराउने सूचना पाएका छौं। यसमा पनि निगरानी थालेको प्रशासन विभागका प्रमुख महेश काफ्लेको भनाइ छ। ग्यास र इन्धन अभाव सृजना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिकाका हटलाइन नम्बर 1180मा टिपाउन सकिने व्यवस्था मिलाइएको छ। यसरी प्राप्त विवरणका आधारमा महानगरपालिकाले निगरानी गर्नेछ। ग्यास विक्रेता महासंघ नेपालका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार भारतबाट आउने ग्यास अहिलेसम्म नियमित छ। माग धेरै भएकाले अभाव देखिएको हो। यसमा उपभोक्ताले सञ्चितका लागि माग गरेन भने समस्या नदेखिने बताइएको छ। जेनजी मुभमेन्ट नेपालले भदौ 23 र 24 गते भएको आन्दोलनका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। संस्थाले शनिबार एक प्रेस वक्तव्य जारी गर्दै उक्त आन्दोलनका क्रममा भएका हत्या, आगजनी तथा हिंसात्मक घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म देशमा न्याय र स्थायित्व स्थापित हुन नसक्ने जनाएको छ। वक्तव्यमा ती दिन भएका घटनाबारे निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको उल्लेख गरिएको छ। प्रतिवेदन सार्वजनिक नगरी सत्य लुकाउने वा दोषीलाई संरक्षण गर्ने प्रयास भएमा त्यसले जनभावना र लोकतान्त्रिक मूल्य विरुद्ध जाने चेतावनी पनि संस्थाले दिएको छ। यस्तै आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढाइनुपर्ने स्पष्ट धारणा पनि संस्थाले सार्वजनिक गरेको छ। यसैबीच प्रतिवेदन सार्वजनिक गर्न दबाव दिने उद्देश्यले चैत्र 1 गते माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने पनि मुभमेन्टले घोषणा गरेको छ। संस्थाका प्रवक्ता विजय शाहद्वारा जारी वक्तव्यमा लोकतान्त्रिक मूल्य, पारदर्शिता र जवाफदेहिताको पक्षमा सबै नागरिकलाई एकजुट हुन आग्रह गरिएको छ। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीका अनुसार पहिलो हुने निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिणाममा मत बदर भएको हो। उनका अनुसार भने विक्रमसम्म 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.06% थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.18 थियो। विक्रमसम्म 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% मत बदर भएको थियो। यसैगरी 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको छ। नेपाली कंग्रेस केन्द्रीय समितिका 35 नेताले सभापति गगन कुमार थापाले भेटेर पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा सभापति थापा कहाँ गएका नेताहरूले उनलाई अहिले पार्टी प्रमुखको जिम्मेवारीबाट नबाहिरिन अनुरोध गरेका हुन्। यो विषम परिस्थितिमा तपाईँले कुनै हालतमा पनि सभापति पदबाट राजीनामा दिन हुँदैन भन्यौं सहमहामन्त्री रसाइलीले बताएका छन्। सभापति थापालाई भेट्न जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद कुराकाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पाण्डे, सीता मिजार सहित केन्द्रीय समितिका करिब 35 नेता पुगेको बताएका छन्। उन यही फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा आफू अनि पार्टीले लज्जास्पद हार बेहोरेको भन्दै थापा सभापति पदमा राजीनामा दिने मुडमा पुगेपछि नेताहरूले उनलाई यसो नगर्न दबाब दिइरहेका छन्। केही दिनअघि उपसभापति विश्वप्रकाश शर्माले पनि सभापति थापालाई अहिले पदबाट राजीनामा नदिन सुझाव दिएका थिए। नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेका कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाएको हो। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिएका छन्। उनले आदिवासी जनजातितर्फ भूमिका सुब्बा महिला, गंगादेवी श्रेष्ठ महिला, रामबहादुर थापा मगर पुरुष र कुलभक्त शाक्य पुरुषको नाम सिफारिस गरिएको जानकारी दिए। त्यस्तै खस आर्यतर्फ पद्मा अर्याल महिला, टुकाभद्र हमाल महिला, गुरूप्रसाद बराल पुरुष, पुष्पराज कणेल पुरुष र यशोदा कुमारी बराल पिछडिएको क्षेत्र, अपाङ्गता तथा महिला क्लस्टर समेत रहेका छन्। थारूतर्फ कृपाराम राणा रहेका छन् भने दलिततर्फ विष्णुमाया विक र नेता घतानीको नाम सिफारिस भएको छ। यस्तै मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल पुरुष रहेका छन्। मुस्लिमतर्फ साजिदा सिद्दिकी रहेको उपमहासचिव भट्टले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष दिलविकास राजभण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यले अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पार्टी विधानको कुन धारा र व्यवस्थाका आधारमा आफूहरूलाई पदबाट हटाइएको हो भनी प्रश्न गरेका छन्। शनिबार संयुक्त विज्ञप्ति जारी गरी उनीहरूले स्पष्टीकरणको मौका समेत नदी पदबाट हटाउने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले अध्यक्षलाई नदिएको दावी गरे। 2082 फागुन 30 गते हामीलाई पदमुक्त गरियो भन्ने नोटिस अनलाइन माध्यममा देख्यौं। प्राकृतिक न्यायको सिद्धान्त अनुकूल स्पष्टीकरणको मौका समेत नदी केन्द्रीय कार्य समिति तथा अनुशासन समितिको अधिकार क्षेत्र मिचेर यस किसिमले पदमुक्त गर्ने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले अध्यक्षलाई दिएको छैन, अत कथित कार्यवाही विधानसम्म छैन, उनीहरूले विज्ञप्तिमा लेखेका छन्। यसअघि राप्रपा अध्यक्ष लिङ्गदेनले बिहिबार उपाध्यक्ष राजभण्डारी र केन्द्रीय सदस्य आचार्यलाई साधारण सदस्य मात्र रहने गरी अन्य सम्पूर्ण जिम्मेवारीबाट हटाएको जानकारी गराएका थिए। यही फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षतर्फ जम्मा 1 जुम्ला ज्ञानेन्द्र शाही र समानुपातिकतर्फ 4 सिट जितेको छ। अमेरिकाले इरानका नवनियुक्त सर्वोच्च नेता मोज्तबा खामेनी सहित 10 शीर्ष इरानी अधिकारी बारे सुराकी दिनेलाई $1 करोड इनाम दिने घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयले मोज्तबा खामेनी सहित 10 जनाको बारेमा सूचना दिने व्यक्तिलाई $1 करोडसम्मको इनाम दिने घोषणा गरेको हो। उसले निकालेको सूचीमा इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका secretary Ali Larijani, major general Rahim Safavi, Ali Asghar Hejazi लगायत छन्। यसअघि अमेरिका र इजरायलको संयुक्त आक्रमणबाट सर्वोच्च नेता आयातुल्लाह खामेनीको ज्यान गएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग द्वीपमा अवस्थित हरेक सैन्य ठेगानालाई नष्ट गरेको दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा उनले अमेरिकाको सेन्ट्रल कमान्ड मध्यपूर्वको इतिहासकै शक्तिशाली मध्येको कारवाही पूरा गरेको र खार्ग द्वीपमा रहेका हरेक सैन्य ठेगानालाई पुरै नष्ट गरिएको उल्लेख गरेका छन्। बीबीसीका अनुसार खार्ग द्वीप इरानको झण्डै 90% तेल निर्यातको केन्द्र हो र तेहरानको अर्थव्यवस्थाका लागि यसलाई जीवनरेखा नै मानिन्छ। गएको फेब्रुअरी 28 तारिकमा अमेरिका इजरायलको संयुक्त आक्रमण इरानमा सुरु भएता युद्धको असर मध्यपूर्व क्षेत्रभर फैलिएको छ। मध्यपूर्वमा तनाव कायमै छ। इरान र हिजबुल्लाहले पनि इजरायलमा संयुक्त आक्रमण गरेको विवरण आएको बीबीसीले उल्लेख गरेको छ। जवाफमा इजरायलबाट लेबनन र इरानका कतिपय क्षेत्रमा हवाई आक्रमण गरेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
कल्पना गर्नुहोस् त, देशको सबैभन्दा सुरक्षित मानिने ठाउँहरू एकैपटक आगोको लपेटामा पर्दाको दृश्य। देशको कानुन बन्ने संसद भवन, न्यायको अन्तिम मन्दिर सर्वोच्च अदालत, देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार र राज्यको सर्वोच्च संस्था राष्ट्रपति भवन, यी सबै संरचनाहरू एकैपटक निशानामा परेको दृश्य। गत भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहको त्यो कहाली लाग्दो दृश्यले नेपाली समाजलाई मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै एउटा ठूलो प्रश्न खडा गर्यो। आखिर यति कडा सुरक्षा घेरा तोडेर यी भवनहरू कसरी जलाइए? के यो केवल भिडको आक्रोश थियो वा यसको पछाडि कुनै सुनियोजित योजना र खतरनाक रसायनको प्रयोग भएको थियो? आज हामी तपाईहरूलाई त्यही रहस्यको पर्दाफाश गर्न जाँदैछौँ। Nepal investigative multimedia journalism network निमजिनले भर्खरै एउटा यस्तो खोज बाहिर ल्याएको छ जसले राज्यको अनुसन्धान संयन्त्रमाथि नै गम्भीर प्रश्न उठाएको छ। भारतको सेन्ट्रल फरेन्सिक साइन्स ल्याबोरेटरीमा गरिएको वैज्ञानिक परीक्षणले एउटा डरलाग्दो तथ्य पुष्टि गरेको छ। यी संरचनाहरू जलाउन पेट्रोलियम पदार्थ अर्थात् पेट्रोल बमको प्रयोग भएको थियो। तर सबैभन्दा अचम्मको कुरा त के छ भने सरकारले गठन गरेको जाँचबुझ आयोगले यो वैज्ञानिक फरेन्सिक रिपोर्टको पर्खाइ नै नगरी आफ्नो प्रतिवेदन बुझायो। आखिर किन लुकाइयो त यो रिपोर्ट? भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला, किनकि आज हामी तथ्य, विज्ञान र प्रमाणको आधारमा त्यो दिनको सम्पूर्ण घटनाक्रमको मिहिन विश्लेषण गर्नेछौँ। घटनाको सुरुवात हुन्छ गत भदौ 23 गतेबाट। जेन्जी अर्थात् नयाँ पुस्ताका युवाहरूको आह्वानमा एउटा प्रदर्शनको आयोजना गरिएको थियो। सुरुमा शान्तिपूर्ण भनिएको यो प्रदर्शनले त्यति बेला भयानक रूप लियो जब संसद भवन बाहिर अप्रत्याशित झडप भयो।
त्यो दिन संसद भवन बाहिर 17 जना र अन्यन्त्र गरी जम्मा 19 जनाले ज्यान गुमाए। 19 जनाको ज्यान जानु चान्चुने कुरा थिएन। यो घटनाले आन्दोलनकारीको आक्रोशलाई ज्वालामुखी जस्तै फुटाइदियो। भोलिपल्ट अर्थात् भदौ 24 गते देशभर हिंसात्मक प्रदर्शन भयो, तर यो सामान्य तोडफोड थिएन। आन्दोलनकारीहरूको निशानामा थिए राज्य सत्ताका प्रतीकहरू। राष्ट्रिय योजना आयोगले तयार गरेको क्षतिको मूल्याङ्कन प्रतिवेदन सुन्नुभयो भने तपाईको आङ सिरिङ्ग हुन्छ। भदौ 23 र 24 का आन्दोलनका क्रममा देशभर सरकारी, निजी र सामुदायिक गरी कुल 2671वटा भवनमा तोडफोड तथा आगजनी भयो, जसमध्ये सबैभन्दा धेरै 2134वटा त सरकारी भवनहरू मात्रै थिए। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्ता हाई सेक्युरिटी जोनमा आगो कसरी फैलियो? के यो सलाई वा लाइटरले मात्रै सम्भव थियो वा थिएन? यसको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयले पुसको पहिलो साता नेपाल प्रहरीलाई घटनास्थलबाट नमुना सङ्कलन गर्न लगायो। सङ्कलन गरिएका प्रमाणहरू सामान्य थिएनन्। आगजनी भएका ठाउँबाट खरानी तथा अङ्गार जलेको ठाउँको माटो, जलेका तारका टुक्रा, आधा जलेका काठका टुक्रा र आधा जलेका कपडाका ओसिला टुक्राहरू समेटेर 15वटा नमुना अलग अलग जिपलक प्लास्टिकमा प्याक गरियो। यसका साथै एउटा सेन्ट्रिफ्युज ट्युबमा 12 ml पहेँलो झोल पदार्थ पनि राखियो। यी 16वटा नमुनाहरूलाई सिलबन्दी कार्टुनमा राखी बाहिरबाट कपडा बेरेर टेपको सिल लगाएर भारतको नयाँ दिल्ली स्थित सेन्ट्रल फरेन्सिक साइन्स ल्याबोरेटरीमा पठाइयो। पुस 15 गते भारतको गृह मन्त्रालयले यो नमुना नयाँ दिल्लीको लोधी रोडमा रहेको सरकारी प्रयोगशालालाई हस्तान्तरण गर्यो। नमुना परीक्षणको संयोजन गर्न नेपाली दूतावास दिल्लीका काउन्सलर, नेपाल प्रहरीका प्रतिनिधि र भारतको गृह मन्त्रालयका उपसचिवको टोली नै खटिएको थियो। अब कुरा गरौं विज्ञानको। दिल्लीको यो ल्याबमा 31 वर्षको अनुभव भएका अर्गानिक केमिस्ट्रीमा मास्टर्स गरेका एकजना वरिष्ठ विशेषज्ञको नेतृत्वमा परीक्षण सुरु भयो। उनी यस्ता विज्ञ थिए जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको 1000 भन्दा बढी मुद्दाहरूमा वैज्ञानिक प्रमाण जुटाएका छन्। ल्याबमा ती 16वटा नमुनालाई 4वटा अत्याधुनिक विधिबाट जाँच गरियो। नम्बर 1 भौतिक रसायन विधि, नम्बर 2 रसायन परीक्षण, number 3 thin layer chromatography, number 4 gas chromatography अर्थात् मास स्पेक्ट्रोफोटोमेट्री। यी सुन्दा जति जटिल लाग्छन् यसको नतिजा त्यति नै स्पष्ट थियो। फोरेन्सिक रिपोर्टले स्पष्ट शब्दमा भन्यो, नमुनाहरूमा पेट्रोलियम उत्पादन अर्थात् पेट्रोलियम हाइड्रोजन कार्बन का अंशहरू भेटिएका छन्। अझ त्यो 12 ml को पहेँलो झोल त परीक्षण गर्दा पेट्रोल नै भएको पुष्टि भयो। यस विषयमा अमेरिकाको युनिभर्सिटी अफ बायोमिङबाट रसायन शास्त्रमा विद्यावारिधि गरेका काठमाडौँ इन्स्टिच्युट अफ अप्लाइड साइन्सेसका वरिष्ठ वैज्ञानिक डाक्टर बसन्त गिरीको भनाई निकै महत्त्वपूर्ण छ। उनी भन्छन्, पेट्रोलियम पदार्थको अवशेष भएको नमुनामा हाइड्रोकार्बन पाइन्छ र हाइड्रोकार्बन पेट्रोलियम पदार्थमा पाइन्छ। अर्थात् आगलागी भएको ठाउँको नतिजामा हाइड्रोकार्बन देखिनुको एउटै अर्थ हो, त्यहाँ पेट्रोल वा यस्तै प्रज्वलनशील पदार्थ खन्याएर आगो लगाइएको थियो। विज्ञानले त आफ्नो कुरा भन्यो, तर के हामीले आफ्नै आँखाले देखेका दृश्यहरूले यो कुरालाई मेल खान्छन् त? निमजिनको खोज र हाम्रो विश्लेषणले भन्छ 100% मेल खान्छन्। तपाईले सामाजिक सञ्जालमा भाइरल भएका ती भिडियोहरू पक्कै देख्नु भएको होला। भदौ 24 गते संसद भवन परिसरमा प्रदर्शनकारीहरूले सिधै पेट्रोल बम प्रहार गरिरहेका तस्बिर र भिडियोहरू छ्यापछ्याप्ती भएका थिए। यो काठमाडौँ उपत्यकामा मात्र सीमित थिएन, उपत्यका बाहिर पनि आन्दोलनकारीले पेट्रोल बमको प्रयोग गरेको देखिएको थियो। एउटा अर्को डरलाग्दो दृश्य हेर्नुहोस्। काठमाडौँको एउटा प्रहरी चौकी कब्जा गरेर प्रहरीकै गाडीमा निस्किएका प्रदर्शनकारीको हातमा प्रष्ट रूपमा पेट्रोल देखिन्छ। अनि सिंहदरबार भित्रको त्यो दृश्य, निमजिनले प्राप्त गरेको एउटा टिकटक भिडियोमा सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय रहेको भवनमा आगजनी गर्नु अघि हतौडा बोकेका केही व्यक्तिहरू भित्र पस्छन्। उनीहरूले भवनका झ्यालका सिसा, टेबल, कम्प्युटर र प्रिन्टरमा हतौडाले हानेर तोडफोड गरेको स्पष्ट देखिन्छ। यसले के देखाउँछ भने यो आन्दोलनमा केवल ढुङ्गा बुढा मात्र भएको थिएन, बरु पेट्रोल र हथौडा सहितको एउटा व्यवस्थित मोब राज्यका संयन्त्र भत्काउन उद्रेत थियो।
सबैभन्दा रहस्यको कुरा त के छ भने सिंहदरबार भित्रै रहेको एउटा मन्त्रालयबाट सङ्कलन गरिएको त्यो पेट्रोलको झोल नमुना कसरी सङ्कलन गरियो र सिंहदरबार जस्तो ठाउँमा पेट्रोल कसरी पुग्यो भन्ने बारे सरकारले अझै मुख खोलेको छैन। अब आउँछ यो भिडियोको सबैभन्दा गम्भीर र अचम्म लाग्ने पाटो। यति ठूलो घटना भयो, भारतमा लगेर वैज्ञानिक परीक्षण गरियो, तर सरकारले यो फरेन्सिक रिपोर्ट आजसम्म सार्वजनिक गरेको छैन। आखिर किन? भदौ 23 र 24 को घटना सम्बन्धी सत्य तथ्य पत्ता लगाउन सरकारले एउटा जाँचबुझ आयोग गठन गरेको थियो। तर सुन्दा अचम्म लाग्न सक्छ, यो आयोगले फरेन्सिक परीक्षणको प्रतिवेदन नहेरिकनै बिना कुनै वैज्ञानिक आधार आफ्नो प्रतिवेदन सरकारलाई बुझाइदिएको टिप्पणी हुन थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले निमजिनसँगको कुराकानीमा निकै गैर जिम्मेवार सुनिने जवाफ दिएका छन्। उनले भनेका छन्, नमुना परीक्षण गर्न पठाएको भन्ने हामीले जानकारी पाएका छौँ, तर हामीलाई रिपोर्ट उपलब्ध गराइएन। आगामी दिनमा यस्ता नमुना नेपालमै परीक्षण गर्ने प्रयोगशालाको व्यवस्था गर्न सुझाव दिएका छौँ। माघ 3 देखि माघ 16 भारतको ल्याबमा परीक्षण र रिपोर्ट तयार। माघ 26 भारतको गृह मन्त्रालय मार्फत नेपालको परराष्ट्र मन्त्रालयमा रिपोर्ट प्राप्त। माघ 29 परराष्ट्र मन्त्रालयद्वारा नेपालको गृह मन्त्रालयमा रिपोर्ट हस्तान्तरण। फागुन एक महिनापछि आयोगद्वारा फोरेन्सिक रिपोर्ट बिनै प्रतिवेदन बुझाइयो। अब यहाँनिर क्रोनोलोजी घटनाक्रम बुझ्नुहोस्। फोरेन्सिक प्रयोगशालाले माघ 3 गतेदेखि परीक्षण सुरु गरेर माघ 16 गते नै प्रतिवेदन तयार पारेको थियो। माघ 26 गते यो प्रतिवेदन भारतको गृह मन्त्रालय हुँदै नेपालको परराष्ट्र मन्त्रालयमा आइपुग्यो। माघ 29 गते परराष्ट्रले यो रिपोर्ट गृह मन्त्रालयलाई पठायो। तर गृह मन्त्रालयकै दराजमा एक महिनादेखि थन्किएको यो रिपोर्ट जाँचबुझ आयोगलाई किन दिइएन? आयोगले बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा पेट्रोल बम प्रयोग भएको हुन सक्ने अनुमान मात्र गरेर प्रतिवेदन बुझायो। जब वैज्ञानिक तथ्य र प्रमाण गृह मन्त्रालयको टेबलमा थियो, तब आयोगलाई अनुमानको भरमा मात्र किन प्रतिवेदन बनाउन लगाइयो? के सरकारले आफ्नै कमजोरी लुकाउन यो फरेन्सिक रिपोर्टलाई गायब पारेको हो वा सुरक्षा संयन्त्रको चरम असफलता उदाङ्गो हुने भएकाले यो रिपोर्ट बाहिर नल्याइएको हो? यो प्रश्नको जवाफ आज हरेक नेपालीले खोज्नुपर्ने बेला आएको छ। जेनजी विद्रोहले नेपाली राजनीति र समाजमा एउटा ठूलो हलचल ल्यायो, यो सत्य हो। तर आन्दोलनको नाममा राज्यका प्रमुख प्रशासकीय र न्यायका केन्द्रहरूमाथि पेट्रोल बम प्रहार हुनु, हथौडा लिएर तोडफोड हुनुले हाम्रो राष्ट्रिय सुरक्षा संयन्त्र कति कमजोर छ भन्ने कुराको ऐना देखाएको छ। Nepal investigative multimedia journalism network निमजिनको यो खोजले दुईवटा कुरा प्रमाणित गरेको छ। पहिलो, आन्दोलनमा पेट्रोल बम जस्तो प्रज्वलनशील पदार्थको प्रयोग भएको थियो, जुन फरेन्सिक विज्ञानले पुष्टि गरिसक्यो। दोस्रो, राज्य संयन्त्रले तथ्यपरक अनुसन्धान गर्नुको साटो प्रमाणहरूलाई बेवास्ता गरेर औपचारिकता मात्र निभाउने काम गर्यो। आयोगले नेपालमै प्रयोगशाला बनाउन सुझाव दियो भनेर आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्दैन। जबसम्म यस्ता घटनाको वैज्ञानिक र पारदर्शी अनुसन्धान हुँदैन, तबसम्म न त जनताले राज्यमाथि विश्वास गर्न सक्छन्, न त यस्ता घटना दोहोरिनबाट रोक्न नै सकिन्छ।
बालेन शाह अब देशको आगामी प्रधानमन्त्री। सुन्दा खुसी लागे पनि एउटा यस्तो कानुनी पासो थपिएको छ जसले बालेनको यात्रा रोक्न सक्छ। के रासोपाले बालेनका लागि आफ्नै विधान नै फेर्नुपर्ने हो? आजको भिडियोमा हामी त्यो गोप्य विधानको पाना पल्टाउँदैछौँ जसले बालुवाटारको समीकरण नै बदल्न सक्छ। चैत्र 5 गते यो त्यो मिति हो जसले नेपालको इतिहास बदल्दैछ। एकातिर 30 दिनको संवैधानिक समयसीमा, अर्कोतिर रासोपाको आफ्नै विधानको बन्देज। बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न अब एउटा यस्तो निर्णय दिनुपर्नेछ जसले पार्टीभित्र ठूलो हलचल ल्याउनेछ। के हो त्यो बाधक नियम र कसरी खुल्छ बालेनको बाटो? नेपाली राजनीतिमा फागुन 21 पछि एउटा नयाँ युगको सुरुवात भएको छ। बालेन शाह र रवि लामिछानेको एकताले पुराना दलको जग त हल्लायो, तर अब पालो सिस्टमसँग जुझ्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्री स्वीकार गरिसकेको छ। तर के यो यात्रा त्यति नै सहज छ जति बाहिर देखिएको छ? एकातिर संविधानको 30 दिने समय सीमा सुरु हुँदैछ भने अर्कोतिर रासोपाको आफ्नै विधान बालेनका लागि तगारो बनेको छ। एउटा यस्तो विधान जसलाई नसच्याई बालेन संसदीय दलको नेता नै बन्न सक्दैन।
के बालेन प्रधानमन्त्री बन्नु अघि रासपाले आफ्नो मूल कानून नै फेर्नुपर्ने हो? यस विशेष भिडियोमा हामी निर्वाचनपछिको पहिलो संसद बैठक, बालेनको प्रधानमन्त्री यात्रा र रासपा भित्रको त्यो कानूनी गाँठोको विस्तृत विश्लेषण गर्नेछौँ। निर्वाचन सम्पन्न भइसकेको छ र अब सबैको नजर संसदको पहिलो बैठकमा छ। निर्वाचन आयोगले आगामी चैत्र 5 गतेभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। संविधानको धारा 93 को व्यवस्था अनुसार प्रतिवेदन प्राप्त भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुपर्नेछ। यसको अर्थ चैतको अन्तिम वा वैशाखको पहिलो साताभित्र हामीले नयाँ संसदको पहिलो बैठक देख्न पाउनेछौँ। अब कुरा गरौं सबैभन्दा चर्चामा रहेको विषय बालेन शाह र रासपाको सम्झौता। रासपाले बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्री बनाउने गरी सम्झौता त गर्यो, तर यहाँ पार्टीको आफ्नै विधान बाधक देखिएको छ। रासपाको विधानको धारा 66 को उपधारा 8 को जसले यो सबै विवाद निम्त्याएको छ। यो विधानमा संसदीय दलको नेता छान्नका लागि केही अनौठा र झन्झटिला व्यवस्थाहरू छन् जुन नेपालका अन्य कुनै पनि दलमा छैनन्। बुँदा नम्बर 1, निर्वाचन अगावै नेता छनौट, धारा 66(8) क। रासपाको विधानले भन्छ संघीय निर्वाचन हुनुभन्दा पहिले नै पार्टीका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरू बीच प्राइमेरी इलेक्सन अर्थात् आन्तरिक निर्वाचन गरेर संसदीय दलको नेता छानिनुपर्छ। तर बालेनको हकमा के भयो? बालेन र रासपा बीच त सहमति भएको छ, निर्वाचन होइन। बुँदा नम्बर 2, साधारण सदस्यले भोट हाल्नुपर्ने, धारा 66(8) ख। अझ रोचक कुरा त के छ भने संसदीय दलको नेता छान्नका लागि पार्टीका सबै साधारण सदस्यहरूले मतदान गर्न पाउनुपर्छ। बालेनलाई नेता मान्नका लागि रासपाका लाखौं सदस्यहरू बीच निर्वाचन गराउनु पर्ने विधानको बाध्यता छ। बुँदा नम्बर 3, 9505(10) को नियम, धारा 66(8) ग। जित्नका लागि कुल खसेको मतको 50% भन्दा बढी मत ल्याउनुपर्छ। यदि कसैले ल्याउन सकेन भने फेरि दोस्रो चरणको चुनाव गर्नुपर्छ। विधानको यो व्यवस्था सुन्दा निकै लोकतान्त्रिक देखिन्छ। जनताको उम्मेद्वार जनताले नै छान्ने भन्ने रासपाको नारालाई यसले बल दिन्छ, तर व्यवहारिक रूपमा यो अत्यन्तै जटिल छ। रासपाले बालेन टिमसँग एकीकरण गर्दा प्रत्यक्षतर्फ धेरै ठाउँमा प्राइमेरी इलेक्सन गर्न सकेन। समानुपातिकमा पनि यो आंशिक मात्र भयो। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय त शीर्ष तहको सहमतिमा भयो, तर विधानले त तल्लो तहको निर्वाचन खोज्छ। यहाँनिर रासपाको विधान उल्लङ्घन भइसकेको छ। यदि यही विधान कायम रहने हो भने बालेनलाई संसदीय दलको नेता घोषणा गर्नु असंवैधानिक ठहरिन्छ। त्यसैले अब रासपाको अगाडि एउटै मात्र बाटो छ, विधान संशोधन। अब प्रश्न उठ्छ के रासपाले बालेनका लागि आफ्नो विधान फेर्न सक्छ? यसको उत्तर हो, सक्छ। रासपाको नियमावली अनुसार पहिलो महाधिवेशन नहुँदासम्म केन्द्रीय समितिले नै विधान संशोधन गर्न सक्ने अधिकार राख्छ। त्यसैले रासपाका नेताहरू अहिले यो गाँठो फुकाउन आन्तरिक गृह कार्यमा जुटेका छन्। उनीहरूले यो व्यवस्थालाई सच्याएर संसदीय दलको नेता सांसदहरूले नै छान्ने वा सहमतिमा चयन गर्न सकिने गरी खुकुलो बनाउनु पर्ने हुन्छ। किनभने चुनाव जित्ने ग्यारेन्टी नभएको व्यक्तिलाई चुनाव अगाडि नै साधारण सदस्यको भोटबाट नेता छान्ने प्रक्रिया विश्वकै संसदीय इतिहासमा एउटा अनौठो र केही हदसम्म अव्यवहारिक प्रयोग थियो। विधान सच्याउन त केन्द्रीय समिति बैठक बस्नुपर्छ, तर यहाँ अर्को एउटा ट्विस्ट छ। बालेन शाह आफै केन्द्रीय समिति बैठकमा जान्छन् कि जाँदैनन्? बालेनको तर्फबाट केही प्रतिनिधिहरू केन्द्रीय समितिमा मनोनित भएका छन्। उनीहरू त बैठकमा जालान्, तर मुख्य पात्र बालेनको उपस्थितिबारे अझै पनि अन्यल छ। राजसभाभित्र बालेनलाई नेता मान्न कुनै विवाद छैन। सबैले उनलाई उदारकर्ताको रूपमा हेरेका छन्, तर प्रक्रियागत त्रुटिले भोलि कानुनी प्रश्न उठ्न सक्छ। त्यसैले केन्द्रीय समितिले यो कानुनी गाँठो नफुकाई बालेनको प्रधानमन्त्री यात्रा सहज देखिँदैन। राजनीतिमा नियमभन्दा ठूलो नियत हुन्छ भनिन्छ। राजसभाले जब आफ्नो विधान लेख्यो तब उनीहरूले सोचेका थिएनन् कि भोलि बालेन शाह जस्तो एउटा ठूलो शक्तिसँग उनीहरूले शक्ति बाँडफाँड गर्नुपर्नेछ। उनीहरूले निकै आदर्शवादी भएर विधान बनाए, तर राजनीति सधैँ आदर्शमा मात्र चल्दैन। यो समीकरण र सम्झौतामा पनि चल्छ। अहिले रासपाले भोगिरहेको संकट प्रक्रियाको संकट हो। यदि उनीहरूले विधान संशोधन गरेनन् भने निर्वाचन आयोगमा यसले समस्या निम्ताउन सक्छ वा पार्टीभित्रै भोलि कसैले यसलाई मुद्दा बनाउन सक्छ। बालेनका लागि विधान नै फेर्न तयार हुनुले दुईवटा कुरा संकेत गर्छ। रासपा बालेनलाई भित्राउन कति आतुर छ। रासपा आफ्ना पुराना अव्यवहारिक नियमहरू त्यागेर वास्तविक राजनीतिमा होमिन खोज्दैछ।
नयाँ संसदको पहिलो बैठक निकै रोचक हुनेछ। पहिलो बैठकको अध्यक्षता सभामुखले होइन, ज्येष्ठ सदस्यले गर्नेछन्। निर्वाचन आयोगले पठाएको विवरण अनुसार सबैभन्दा बढी उमेर भएका सांसदले अरू सबै सांसदलाई शपथ ग्रहण गराउनेछन्। यो शपथ ग्रहण संसदको पहिलो बैठक बस्नु अघि नै हुनेछ। शपथ लिएपछि मात्र सांसदहरूले बैठकमा भाग लिन र मतदान गर्न पाउनेछन्। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, बालेन शाह कहिले प्रधानमन्त्री बन्छन्? प्रतिनिधि सभाको पहिलो बैठक बस्नु अघि नै बालेन प्रधानमन्त्री नियुक्त हुने बलियो सम्भावना छ। रासोपाले एकल बहुमत प्राप्त गरेकाले राष्ट्रपतिले बहुमत प्राप्त दलको नेताको हैसियतमा बालेनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। यदि यस्तो भएमा संसदको पहिलो बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट आएको प्रधानमन्त्री नियुक्ति र मन्त्री परिषद गठनको पत्र पढेर सुनाउनेछन्। अर्थात् बालेन शाह प्रधानमन्त्रीको रूपमा पहिलो पटक संसद छिर्नेछन्। संविधानको धारा 91 ले एउटा बाध्यकारी व्यवस्था गरेको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्छ। पहिलो बैठकमा नै निर्वाचन सम्बन्धी अध्यादेशहरू टेबल हुनेछन्। रासपाको एकल बहुमत भएकाले सभामुखको निर्वाचन सर्वसम्मत हुने सम्भावना पनि बढी छ। सम्भवतः दोस्रो बैठकसम्ममा देशले नयाँ सभामुख पनि पाउनेछ। अहिलेको स्थिति हेर्दा नेपालको राजनीति एउटा नयाँ युगमा प्रवेश गर्दैछ। एउटा स्वतन्त्र व्यक्तिको रूपमा उदाएका बालेन शाह र नयाँ शक्तिको रूपमा आएको रासपा बीचको सहकार्यले जनतामा ठूलो आशा त जगाएको छ, तर प्रक्रिया र पद्धति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। रासपाले आफ्नो विधान सच्याएर बालेनलाई कानुनी रूपमा बलियो बनाउनु पर्ने चुनौती छ भने अर्कोतिर छोटो समयमै सभामुख र प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुपर्ने दबाव पनि छ। अन्त्यमा राजनीति केवल गणित र विधानको खेल मात्र होइन, यो त जनताको भरोसा र समयको माग पनि हो। आज देशले खोजेको डेलिभरी र परिवर्तनको नेतृत्व बालेनले गर्न सक्छन् कि सक्दैनन्, असली परीक्षा त्यहाँ हुनेछ। इतिहासले सधैँ नियम तोडेर नयाँ बाटो बनाउनेहरूलाई नै सम्झिन्छ। राजसभाको विधान संशोधन र संसदको पहिलो बैठक, यी दुई घटनाले नेपालको नयाँ नक्सा कोर्ने निश्चित छ। आशा गरौं यो परिवर्तन केवल पात्रको होइन, प्रवृत्तिको हुनेछ।
नेपालको संविधान 2072 ले एउटा निकै सुन्दर र बाध्यकारी व्यवस्था गरेको छ। त्यो हो राज्यका हरेक निकायमा महिलाको सम्मानजनक उपस्थिति। अझ संघीय संसदमा त कम्तीमा 33% महिला सहभागिता हुनै पर्ने स्पष्ट कानुनी प्रावधान छ। तर चुनावमा उम्मेद्वार उठाउने बेला भने राजनीतिक दलहरूले महिलालाई पछाडि धकेल्ने गर्छन्। प्रत्यक्षतर्फ टिकट नदिने, तर संविधानले घाँटी न्याकेपछि समानुपातिकको बाटोबाट महिलालाई संसदमा पुर्याएर 33% कोटा पुर्याउने दलहरूको पुरानै रोग हो। हालै सम्पन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको नतिजाले पनि यही कुराको संकेत गर्छ। तर यसपटक संसदको गणित पुरै फेरिएको छ। नयाँ दलको अभूतपूर्व उदय र पुराना दलको खुम्चिदो आकारले संघीय संसदमा महिला सहभागिताको गणितलाई निकै रोचक बनाएको छ। आजको यो भिडियोमा हामी विश्लेषण गर्नेछौँ प्रत्यक्ष र समानुपातिक गरी अब बन्ने संघीय संसदमा कतिजना महिला पुग्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलहरूले अब समानुपातिकबाट कतिजना महिला सांसद पठाउनै पर्ने बाध्यता छ। अनि संविधानको 33% यो गणित कसरी हिसाब गरिन्छ? आउनुहोस् तथ्याङ्क र कानुनको कसीमा नयाँ संसदको तस्बिर हेरौँ। सबैभन्दा पहिले यो 33% कानुनी व्यवस्थालाई बुझौँ। धेरैलाई लाग्न सक्छ प्रतिनिधि सभामा मात्रै 33% महिला भए पुग्छ, तर त्यस्तो होइन। नेपालको संविधान अनुसार संघीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैलाई बुझाउँछ। प्रतिनिधि सभामा 275 सदस्य हुन्छन् भने राष्ट्रिय सभामा 59 सदस्य। यी दुवै जोड्दा संघीय संसदको कुल सदस्य संख्या 334 पुग्छ। संविधानको धारा 84 को उपधारा 8 अनुसार संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 अर्थात् 33.33% महिला हुनैपर्छ। यसको अर्थ 334 सदस्यीय संघीय संसदमा 110 जना महिला सांसद अनिवार्य हुनुपर्छ। अहिले 59 सदस्यीय राष्ट्रिय सभामा मात्रै हेर्ने हो भने दलहरूका 22 जना महिला सांसद छन्, जसमध्ये कांग्रेसका 5, एमालेका 7, नेकपाका 8, जसपाका 1 र राष्ट्रपतिबाट मनोनित 1 डाक्टर अन्जान शाक्य रहेकी छन्।
राष्ट्रपतिले 3 जना मनोनित गर्दा 1 जना महिला अनिवार्य हुनुपर्ने व्यवस्था अनुसार उनीहरू त्यहाँ पुगेका हुन्। अब बाँकी 88 जना महिला सांसद प्रतिनिधि सभाबाट ल्याउनु पर्ने दायित्व दलहरूको काँधमा छ। नयाँ संविधान बनेपछि प्रत्यक्ष चुनावमा महिलाको अवस्था कस्तो रह्यो त? थोरै इतिहास पल्टाउँ। 2074 सालको आम निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा 6 जना र समानुपातिकबाट 84 जना गरी 90 जना महिला प्रतिनिधि सभामा पुगेका थिए। त्यसपछि 2079 को निर्वाचनमा प्रत्यक्षबाट 9 जना र समानुपातिकबाट 83 जना गरी 92 महिला सांसद बने। तर अहिलेको निर्वाचनले एउटा नयाँ रेकर्ड कायम गरेको छ। संविधान बनेपछि पहिलो पटक प्रत्यक्षतर्फ 14 जना महिला सांसद निर्वाचित भएका छन्। फागुन 21 को निर्वाचनको परिणाम हेर्दा प्रत्यक्षतर्फ 165 सीटमा अभूतपूर्व नतिजा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एक्लै 125 सीटमा शानदार जित निकालेको छ। नेपाली कांग्रेस 18 सीटमा खुम्चिएको छ भने एमाले 9 र नेकपाले 8 सीट जितेका छन्। नयाँ शक्तिको रूपमा उदाएको श्रम संस्कृति पार्टीले 3 सीट, राप्रपाले 1 र स्वतन्त्रले 1 सीट जितेका छन्। प्रत्यक्षतर्फ चुनिएका 14 महिला मध्ये रासोपाबाट मात्रै 13 जना र कांग्रेसबाट 1 जना महिलाले प्रत्यक्ष चुनाव जितेका छन्। विडम्बना नै भन्नुपर्छ, एमाले र नेकपा जस्ता ठूला र पुराना दलबाट प्रत्यक्षमा 1 जना पनि महिला सांसद निर्वाचित हुन सकेनन्। नेपालको निर्वाचन प्रणाली अनुसार समानुपातिकतर्फ खसेको कुल सदरमतको 3% थ्रेस होल्ड कटाउने दलले मात्र प्रतिनिधि सभाको समानुपातिक तर्फका 110 सीटमा दावी गर्न पाउँछन्। अहिलेको नतिजा अनुसार 6वटा दलले थ्रेस होल्ड कटाएका छन्। प्राप्त मतको आधारमा समानुपातिक सीटको बाँडफाँड यसरी हुने देखिएको छ। रासोपा 57 seat, Nepali Congress 20 seat, Nekapa UML 16 seat, Nekapa 9 seat, Shram Sanskriti 4 seat, Raprapa 4 seat. अब यी दलहरूले प्रत्यक्षमा जितेको सीट, राष्ट्रिय सभामा भएको सीट र समानुपातिकबाट पाउने सीटलाई जोडेर त्यसको 33% महिला पुर्याउनु पर्ने हुन्छ। यदि प्रत्यक्षबाट महिला आएनन् भने समानुपातिकको बन्द सूचीबाट छानेरै भए पनि महिला पठाउनु पर्ने संवैधानिक बाध्यता दलहरूलाई छ। अब आउनुहोस् मुख्य दलहरूको कुरा गरौँ। कुन दलको भागमा कति महिला सांसद पठाउनु पर्ने बाध्यता छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रासोपाले प्रत्यक्षमा 125 सीट जितेको छ र समानुपातिकमा 57 सीट पाएको छ। यसरी प्रतिनिधि सभामा रासोपाको कुल सांसद संख्या 182 पुग्नेछ। राष्ट्रिय सभामा यो दलको उपस्थिति छैन। 182 को एक तिहाई 33.33% भनेको 61 जना हो। अर्थात् रासोपाले संसदमा 61 जना महिला पठाउनै पर्छ। प्रत्यक्षबाट रासोपाका 13 जना महिलाले चुनाव जितिसकेका छन्। अब बाँकी 48 जना महिला सांसद रासोपाले समानुपातिकको बन्द सूचीबाट छान्नुपर्नेछ। 57 समानुपातिक सीटमध्ये 48 सीट महिलालाई दिनुपर्ने हुँदा रासोपाको समानुपातिकतर्फ पुरुषको सम्भावना निकै कम देखिएको छ। अब कुरा गरौं नेपाली कांग्रेस। नेपाली कांग्रेसको गणित अलि फरक छ। राष्ट्रिय सभामा कांग्रेसका 24 सदस्य छन्, तर सुदूरपश्चिमका बलदेव बोहराको निधनपछि अहिले 23 जना सदस्य छन्, जसमध्ये 5 महिला छन्। रिक्त स्थानमा उपनिर्वाचन हुँदैछ। एमाले वा नेकपाको साथ पाए कांग्रेसले यो सीट जोगाउन सक्छ। प्रतिनिधि सभामा प्रत्यक्षबाट 18 र समानुपातिकबाट 20 गरी 38 सांसद पुग्नेछन्। राष्ट्रिय सभाको 24 उपनिर्वाचन सहित जोड्दा संघीय संसदमा कंग्रेसको कुल सांसद संख्या 62 पुग्छ। 62 को एक तिहाई करिब 21 जना, कानूनी भाषामा 20 वा 21 महिला हुनुपर्छ। राष्ट्रिय सभामा 5 जना र प्रत्यक्षमा 1 जना गरी कांग्रेससँग 6 जना महिला सांसद छन्। अब कांग्रेसले समानुपातिकबाट पाउने 20 सीट मध्ये कम्तीमा 14 देखि 15 जना महिलालाई पठाउनै पर्ने बाध्यता छ। नेकपा एमाले प्रत्यक्षमा महिलालाई जिताउन नसकेको नेकपा एमालेको साख राष्ट्रिय सभाका महिलाले जोगाइदिएका छन्। एमालेका राष्ट्रिय सभामा 10 सांसद छन्, जसमध्ये 7 जना महिला छन्। प्रतिनिधि सभामा प्रत्यक्षबाट 9 जितेको छ भने समानुपातिकबाट 16 सीट पाउँदैछ। यसरी संघीय संसदमा एमालेको कुल सांसद संख्या 35 पुग्नेछ। 35 को 33% भनेको 12 जना हो। राष्ट्रिय सभामा पहिल्यै 7 जना महिला भएकाले अब समानुपातिकको 16 सीटमध्ये एमाले कम्तीमा 5 जना महिलालाई निर्वाचित गराउनु पर्नेछ। नेकपाको अवस्था पनि एमाले जस्तै छ।
संघीय संसदमा नेकपाको 34 जनाको प्रतिनिधित्व पुग्दैछ। राष्ट्रिय सभामा रहेका 17 जना मध्ये 8 जना महिला छन्। प्रतिनिधि सभामा प्रत्यक्षबाट 8 जनाले जितेका छन्, जसमा महिला छैनन् र समानुपातिकबाट 9 सिट पाउने देखिएको छ। 34को 1/3 अर्थात् 12 महिला पुर्याउनु पर्ने हुन्छ। राष्ट्रिय सभामा 8 जना महिला भइसकेकाले अब समानुपातिकको 9 सिटमध्ये कम्तीमा 4 जना महिलालाई नेकपाले समेट्नै पर्नेछ। श्रम संस्कृति र राप्रपा यी दुवै दलले समानुपातिकतर्फ 4-4 सिट पाउने पक्का भएको छ। 33% को नियम अनुसार यी दुवै दलले आफ्नो 4 सिटमध्ये आधा अर्थात् 2-2 जना महिलालाई संसदमा पठाउनु पर्ने बाध्यता छ। यी तथ्याङ्कहरू हेर्दा एउटा प्रश्न उठ्छ, आखिर किन समानुपातिक प्रणाली दलहरूका लागि महिला कोटा पुर्याउने भाँडो मात्र बनिरहेको छ त? समानुपातिक प्रणालीको मूल उद्देश्य सीमान्तकृत, पिछडिएका र प्रत्यक्ष चुनाव लड्न नसक्ने वर्गको प्रतिनिधित्व गराउनु हो। तर नेपालका ठूला राजनीतिक दलहरूले यसलाई कम्पेन्सेसन वा क्षतिपूर्ति जस्तो बनाएका छन्। टिकट बाँड्ने बेला पुरुष नेताहरूको हालीमुहाली चल्छ। प्रत्यक्षतर्फका सुरक्षित र जित्न सक्ने क्षेत्रमा पुरुष नेताहरूले नै टिकट लिन्छन्। महिलालाई कि त टिकट नै दिइन्न, दिइहाले पनि जित्न गाह्रो हुने ठाउँमा मात्र उम्मेद्वार उठाइन्छ। एमाले र नेकपा जस्ता ठूला दलबाट प्रत्यक्षमा एकजना पनि महिला नआउनु यसैको प्रमाण हो। यदि संविधानमा 33% को बाध्यकारी व्यवस्था नहुँदो हो त आज संसदमा महिलाको उपस्थिति कति न्यून हुन्थ्यो होला। यो कल्पना गर्दा पनि डरलाग्दो चित्र देखा पर्छ। यसपटक रासोपाले प्रत्यक्षमै 13 जना महिलालाई जिताएर एउटा सकारात्मक सन्देश भने दिएको छ। तर उसले पनि समानुपातिकमा 57 मध्ये 48 महिला पठाउनु पर्ने अवस्थिति देखाउँछ कि समग्र प्रणालीमा महिला सहभागिताको जग अझै बलियो भइसकेको छैन। समानुपातिकमा 110 सिटमध्ये झण्डै 75 सिट करिब 68% महिलाको पोल्टामा जाँदैछ। यसले कानुनी रूपमा 33% त पुग्ला, तर प्रत्यक्ष चुनावमै महिलालाई पुर्याउने राजनीतिक संस्कारको भने अझै अभाव खट्किएको छ। अब के हुन्छ त? निर्वाचन आयोगले आफ्नो कामलाई तीव्रता दिएको छ। आयोगले फागुन 30 गतेभित्र थ्रेसहोल्ड कटाएका 6वटै दल रासोपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपासँग समानुपातिक सांसदको नाम मागिसकेको छ। दलहरूले नाम बुझाएपछि आयोगले चुपचाप सदर गर्दैन। आयोगले 2 दिनभित्र दलहरूले बुझाएको नाम संविधानको समावेशी सिद्धान्त र बन्दसूचीको क्रम अनुसार मिले नमिलेको कडा छानबिन गर्नेछ। महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिमको क्लस्टर मिलेको हुनैपर्छ। यदि कुनै दलले क्लस्टर वा क्रम मिचेर वा चाहिने जति महिला नपठाई नाम बुझायो भने आयोगले कैफियत देखाएर त्यसलाई सच्याउन पुनः निर्देशन दिनेछ। जब सबै दलले कानून सम्मत रूपमा समानुपातिक सांसदको अन्तिम सूची बुझाउँछन्, त्यसपछि निर्वाचन आयोगले सम्पूर्ण परिणामको अन्तिम प्रतिवेदन तयार पारेर राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनेछ। संविधान अनुसार निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ। संसदको अधिवेशन सुरु भएपछि मात्र निर्वाचित सबै सांसदहरूले शपथ ग्रहण गर्नेछन् र नयाँ सरकार गठनको औपचारिक बाटो खुल्नेछ। आशा गरौं अब बन्ने संसदमा कम्तीमा 88 जना महिला सांसदहरूको उपस्थिति केवल कोरम पुर्याउन वा ताली बजाउनमा मात्र सीमित हुने छैन। उहाँहरूले देशको नीति निर्माणमा, कानून निर्माणमा र सुशासन कायम गर्नमा बलियो हस्तक्षेपकारी भूमिका खेल्नुहुनेछ।
के हामी तेस्रो विश्वयुद्धको पहिलो अध्याय हेर्दैछौँ? एकातिर इरानका घातक खैबर सेकन मिसाइलहरू इजरायली अखडामा बर्सिरहेका छन्। अर्कोतिर अमेरिकाका अदृश्य B-2 stealth बमवर्षकहरूले इरानको आर्थिक मेरुदण्ड मानिने खार्ग टापुलाई खरानी बनाइदिएका छन्। इरानले रगतको हरेक थोपाको हिसाब लिने कसम खाएको छ भने अमेरिकाले इरानी नेतृत्वको टाउको मूल्य $10 करोड तोकेको छ। आखिर यो विनाशकारी सैन्य टक्करले संसारलाई कुन मोडमा पुर्याउला? आउनुहोस्, अपरेसन टु प्रमिस र अपरेसन एपिक फ्युरी बीचको यो महायुद्धको भित्री रहस्य खोतलौं। इरान र इजरायल बीचको द्वन्द्व अहिले निकै खतरनाक मोडमा पुगेको छ। इरानी सेनाको अल अम्बिया सेन्ट्रल हेडक्वार्टरका प्रवक्ता अब्राहिम जोल्फाघरीले हालै एक सनसनीपूर्ण घोषणा गरेका छन्। उनले अपरेसन टु प्रमिस 4 को 46औं चरण सुरु भएको र यसले इजरायल र अमेरिकी सैन्य खडालाई सिधै निशाना बनाएको बताएका छन्। जोल्फाघरीको शब्दमा भन्नुपर्दा अमेरिका र इजरायलले रगतको हरेक थोपाको मूल्य चुकाउनु पर्नेछ।
आखिर कहाँ कहाँ भयो हमला? इरानले दावी गरे अनुसार यो चरणमा इजरायलका 10वटा कमान्डर अखडाहरू र 3वटा अमेरिकी सैन्य बेसहरूलाई निशाना बनाएको छ। इजरायलमा तेल अबीबका 7 स्थान, रिसोन लेजियनका 2 र सोहामको 1 स्थानमा सटीक मिसाइल र ड्रोन प्रहार भएको छ। अमेरिकी बेसहरू इराक र क्षेत्रका King Sultan base, Victoria base र अर्बिल बेसमा हमला भएको छ। इरानले यो अभियानलाई बालबालिका मार्ने अपराधीहरूको विनाश नभएसम्म जारी राख्ने प्रण गरेको छ। यसले के देखाउँछ भने इरान अब रक्षात्मक मात्र होइन, पूर्ण रूपमा आक्रामक मोडमा आएको छ। यो युद्ध केवल मिसाइलमा मात्र सीमित छैन। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC ले हालै एउटा ठूलो भूमिगत सुरुङमा आफ्नो ड्रोन शक्ति प्रदर्शन गरेको छ। यो प्रदर्शन नयाँ सर्वोच्च नेता आयातोल्लाह मुज्तबा खामेनीको तस्बिर अगाडि गरिएको थियो, जसले इरानको नयाँ नेतृत्व कति कडा हुनेछ भन्ने संकेत गर्छ। प्रवक्ता जोल्फाघरीका अनुसार इरानी एयर डिफेन्सले फिरोजाबाद, बन्दर अब्बास र तरबीजमा अमेरिकी आधुनिक MQ-9 रियापर ड्रोन र अन्य विमानहरूलाई नष्ट गरेको छ। इरानले अहिलेसम्म 112वटा लडाकु, जासुसी र आत्मघाती ड्रोनहरू खसालेको दावी गरेको छ। यसमा इरानी सेना, एरोस्पेस र लेबनानको हिजबुल्लाहको पनि संयुक्त भूमिका रहेको बताइएको छ। धेरैलाई चासो लाग्न सक्छ, 46औं चरणभन्दा अघि 45औं चरणमा के भएको थियो? 45औं चरणको कोड नेम थियो या साहेब अल जमाल, अल्लाह छिटै तपाईँको मद्दत गरून्। यो अपरेसन अन्तर्राष्ट्रिय क्रुज डे मार्चको अवसरमा सुरु गरिएको थियो, जसमा इरानले आफ्नो सबैभन्दा घातक खैबर सेकन सोलिङ फ्युल प्रिसिजन मिसाइल प्रयोग गरेको थियो। यसको मुख्य निशाना इजरायलको उत्तरी कमान्ड सेन्टर र हाइफा, क्यासरिया जस्ता औद्योगिक क्षेत्रहरू थिए। अमेरिकाको अल धारफा बेसमा हमला गर्नु अघि इरानले चेतावनी समेत दिएको कुरा अहिले चर्चामा छ। इरानको यो आक्रामकतालाई रोक्न अमेरिकाले आफ्नो सबैभन्दा ठूलो सैन्य कार्ड खेलेको छ, अपरेसन एपिक फ्युरी। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले शुक्रबार घोषणा गर्यो कि उसले इरान विरुद्ध B-2 stealth bomber विमानहरू परिचालन गरेको छ। दर्शकवृन्द, B-2 विमान सामान्य विमान होइन, यो विश्वकै यस्तो अत्याधुनिक बम वर्षक हो जुन शत्रुको राडरलाई छलेर हजारौं किलोमिटर टाढासम्म परमाणु वा परम्परागत बम प्रहार गर्न सक्षम छ। अमेरिकाको उद्देश्य स्पष्ट छ, इरानको सैन्य क्षमतालाई फेरि उठ्न नसक्ने गरी ध्वस्त पार्नु। यसका लागि अमेरिकाले 31औं मरिन एक्सपिडिसनरी युनिटलाई पनि मध्यपूर्व पठाएको छ। यसमा 2200 मरिन सैनिक, F-35 fighter jet र MV-22 osprey विमानहरू सामेल छन्। जापानमा रहेको USS Tripoli जहाज पनि अहिले युद्ध क्षेत्रतर्फ अगाडि बढिरहेको छ। यो युद्धको सबैभन्दा ठूलो मोड त्यति बेला आयो जब अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलमा एउटा दावी गरे। ट्रम्पका अनुसार अमेरिकी सेन्ट्रल कमान्डले इरानको खार्ग द्वीप अर्थात् खार्ग आइल्यान्डमा रहेको हरेक सैन्य ठेगानालाई पुरै नष्ट गरिदिएको छ। खार्ग टापु किन महत्त्वपूर्ण छ? किनभने यो टापु इरानको झण्डै 90% तेल निर्यातको केन्द्र हो। इरानको अर्थव्यवस्था यसमै टिकेको छ। यदि यो टापु पूर्ण रूपमा ध्वस्त भएको हो भने इरान आर्थिक रूपमा कंगाल हुने अवस्थामा पुग्न सक्छ। यो मध्यपूर्वको इतिहासकै सबैभन्दा शक्तिशाली सैन्य कारबाही मध्ये एक मानिएको छ। यो युद्ध मैदानमा मात्र होइन, खुफिया एजेन्सीहरूबीच पनि उत्तिकै तातिएको छ। केही समय अघि अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानका सर्वोच्च नेता आयातुल्लाह खामेनीको ज्यान गएको खबर आएको थियो। त्यसपछि इरानको कमान्ड अब उनका छोरा मोज्तबा खामेनीले सम्हालेका छन्। तर अमेरिकाले मोज्तबा खामेनी सहित 10 शीर्ष इरानी अधिकारीहरूको सूचना दिनेलाई $1 करोड अर्थात् करिब 1 अर्ब 30 करोड नेपाली रुपैयाँ इनाम दिने घोषणा गरेको छ। यो सूचीमा अली लारिजानी र मेजर जनरल रहिम सफाबी जस्ता शक्तिशाली नामहरू छन्। अमेरिकाले यी अधिकारीहरूलाई क्षेत्रीय अस्थिरताको मुख्य कारक मानेको छ। यो युद्धको राप अब खाडीका अन्य देशहरूमा पनि पुग्न थालेको छ। इरान र हिजबुल्लाहले इजरायलमा संयुक्त हमला गरेपछि इजरायलले लेबनान र इरानमा भीषण हवाई हमला गरिरहेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स UAEले एउटा रोचक कदम चालेको छ। UAEले आफ्नो देशको सुरक्षाबारे झुटो भिडियो र अफवाह फैलाउने 10 जनालाई पक्राउ गर्न आदेश दिइसकेको छ। युद्धको समयमा भ्रम फैलाउनु कति खतरनाक हुन्छ भन्ने यो एउटा उदाहरण पनि हो। दर्शकवृन्द, यो सबै घटनाक्रमलाई हेर्दा केही प्रश्नहरू निकै गम्भीर छन्।
के इरान खार्ग टापुको विनाशपछि पनि युद्ध लडिरहन सक्षम होला? के मोज्तबा खामेनीको नेतृत्वमा इरानले अझै ठूलो प्रतिशोध लिनेछ? के B-2 bomb वर्षकहरूको प्रयोगले यो युद्धलाई परमाणु युद्धतर्फ धकेल्दैछ? अघिल्लोको स्थिति हेर्दा न त अमेरिका पछि हट्ने मुडमा छ न त इरान। तेलको मूल्यमा हुने वृद्धिले विश्व अर्थतन्त्रलाई त असर गर्छ नै, तर यो सैन्य टकरावले एउटा नयाँ विश्व व्यवस्थाको संकेत गरिरहेको छ। इतिहास साक्षी छ, युद्धको मैदानमा मिसाइल त बर्सिन्छन्, तर त्यसको मूल्य निर्दोष नागरिक र विश्व अर्थतन्त्रले चुकाउनुपर्छ। खार्ग टापुको विनाश र 10 करोड डलरको यो इनामले के संकेत गर्छ भने अब यो युद्ध केवल सीमाको लडाईँ रहेन, यो व्यक्तिगत प्रतिशोध र अस्तित्वको लडाईँ बनिसक्यो। पश्चिम एसियाको यो आगोले अब कसलाई डढाउने हो त्यो त समयले नै बताउनेछ, तर एउटा कुरा स्पष्ट छ, अबको केही हप्ता विश्व राजनीतिका लागि निकै भारी हुनेछ। के मोज्तबा खामेनीको नेतृत्वमा इरानले अझै भीषण बदला लिएला वा अमेरिकी सैन्य शक्तिले इरानलाई घुँडा टेकाउला? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।